ए हजुरले भिडियो गरिदिनु न है, अलिक टाढा बस्दिनु। बट्टा
बट्टा ल्याउनु छिटो बट्टा यता देऊ, यहाँ देऊ क्या,
डराएर त्यो केटी के
त्यो कुकुरलाई समात, कुकुरलाई।
कुकुरलाई बाँधिदिनु न।
म कहाँदेखि बसौँ भिडियो बनाउनु?
त्यतै बस्नुहुन्छ यता बाबा।
हजुर हजुर, नआउने यता नआउनु कि सर।
म यता ल्याउँछु है।
यता।
ए मुसा खारहेछ। मुसा खाने होइन, मुसा खाएर बसेको रहेछ। यता कहाँ ल हट्नु हट्नु।
रोक्नु।
त्यो ढक्कन दिनु है मलाई है।
कोब्रै हो।
खान्छ खान्छ।
गर्नु।
त्यहाँ हुल्न नि कति गाह्रै हुँदो रहेछ।
त्यहाँ पुच्छर पुच्छर।
ल ल
सर लाग्छ अहिले निस्किने ठाउँ खोज्छ नि त अहिले।
ल एउटा उस ल्याइदिनु त मलाई किल्ला
ल पुवाल पार्ने यसलाई।
पाल पार्नलाई।
सानो काँटी छ भने ल्याउ त। ओ दिपा,
दिपा, सानो काँटी छ होला, ल्याउ त दिपा।
यसलाई मर्ला नि फेरि, सानो पुवाल पार्नुपर्छ।
अनि कहाँ लगेर छोड्नु नि त्यसो भए?
छोड्ने त छोड्नु भयो भने त यसलाई एकान्त ठाउँ लगेर छोड्नु पर्यो।
आउँदैन तपाईँको घरमा मैले छोड्दिनँ नि कहिले पनि। जङ्गलमा लगेर छोड्ने हो, जङ्गलतिर तपाईँहरू जानुहुन्छ भने तपाईँको गल्ती हो।
यहाँ ठुलो रहन्छ।
नाग हो कि दाइ हेर। होइन।
हजुर, यतातिर अस्ति किङ कोब्रा पनि समातेर लगेको थियो अस्ति यही कता।
अँ, किङ कोब्रा अलि अस्ति हेर्नु कस्तो हेरेको,
यसलाई रानीमनको जङ्गलमा
कति मजाले हेरेको त होइन, कस्तो मजाले टोकेको
हो, त्यो जङ्गलमा।
त्यो खतरा तरिकाले हेरेको।
त्यो तिते पानी थियो नि।
कता गयो काँटी लिन गयो दिपा?
यस्तो हो के, जुन ठाउँबाट समात्ने नि सर्प हो।
काँटी ल्याऊ।
अब तपाईँहरूको यही जङ्गलमा हुर्केको बढेको सर्प हो नि त। यसलाई टाढो लगेर छोड्यो भने हावापानी मिल्दैन, मर्छ क्या।
पहिला पहिला कहाँबाट ल्याएर के छोडेका नि यो लकडाउन भन्दा अगाडि?
होइन होइन, यो त यो जातको सर्प अन्त
अन्त ल्याएर टिक्दैन।
टिक्दैन। यो पहाडतिर पाउने सर्प हो क्या, यो तराईतिरबाट आउने खालको सर्प होइन यो।
भनेपछि अलिक टाढा लगेर छोडिदिनु है अब त।
अलि टाढा भनेको माथि नै हो, अलि माथि डाँडामा लगेर छोडे मात्र हो।
त्यही त, त्यो पाल्या कटरमा नि त्यो सल्लाह
त्यही त त्यही त।
त्यसलाई किन हावा छिर्न पर्छ नि भाइ, छोडिदिनु।
होइन होइन, हावा चाहियो नि, सास फेर्नु परेन।
होइन, मर्छ नि, मर्छ मर्छ। यो विषालु त विषालुै हुन्छ है, कडा विषालु हुन्छ
एकदम विषालु सर्प हो, यसले टोकिहाल्यो भने टाइममा उपचार भएन भने ज्यान जान्छ है।
भ्यागुतो खाएर रहेछ कि।
यसले हुन्छ र बाबु।
भ्याएको त खाएर बस्यो होला नि।
भ्यागु त उकाल्यो।
पुवाल पार्ने त हो नि के बाबु, त्यसले हुन्छ होला।
यो त सानो
नडराउनु है केटारी।
किल्ला भयो।
खोइ त्यो लाइट ल्याउ त बाबु।
त्यही भिडियो हुँदैछ कि। हजुरको घर चाहिँ कहाँ पर्छ? बिन्दावासी नगरपालिकामा। हजुर, लिभिङ वाइल्ड।
हजुर,
दाइको नाम?
मेरो आर्सन छेत्री।
मैले हो कि हजुरलाई अघि फोन गरेको।
ए, म फेरि चितवन थिएँ अनि टाइम लाग्यो क्या आउन।
यस्तो बोइल त पार्ने हो, यसले त पार्ने हो, सानो हुन्छ। म पनि सानो
LIVING living, WILD wild.
त्यो के अरे भ्याएको त खाएर पो चाहिँ उहाँ रहेछ कि बसेर खाएर रहेछ लट्ठे।
भ्याएको त खाएर लट्ठियो रहेछ के?
सुस्तो भएको हो क्या त्यो, भारी भयो नि त शरीर।
त्यो भ्याएको त नखा त हो त नि,
नत्र जाने रहेछ।
एउटा किल्ला पायो ठिक हुन्थ्यो,
जानुभयो मामा खोज्न जानु,
खोज्न जानु होला त।
किल्ला कैँची जे भए पनि हुन्थ्यो।
त्यसलाई मार्न मिल्दैन बाबु।
मार्ने भए त मलाई किन बोलाउनु भएको त नि?
त्यही त नि,
पहिल्यै मारे अन्त है।
अनि
हजुरहरूलाई नबोलाइकन
होइन, मार्न त आजकल पाइएन, जे होस् नमार्नु भएको राम्रो।
सेपरेटमा मारिदिएको भए,
सेपरेटमा मार्नु भएको तपाईँको कुरा हो होइन, तर मार्न पाइँदैन।
तर अब तपाईँलाई बोलाएपछि मार्न पाइएन
तपाईँको भिडियो कसैले खिचेर हामीसँग पुऱ्यायो भने हामीले केस हान्न पाउँछ, त्यस्तो हो।
हो।
बिन्दावासिनी अधेरीको
ए यतै हो
हाम्रो मावली ससुराली आइयो, सुन्नुभयो?
कहाँनिर?
हजुर।
मावली ससुराली आइयो बिरोटा
ए मेरो
पोखरा छेउको पोखरा मावली।
म अहिलेसम्म बाबालाई लिएर हिँड्छेन, फर्स्ट टाइम बाबालाई लिएर
त्यहाँ हाम्रो बहिनीहरू छ नि, सबै चिन्छ।
भोलि पर्सि म
अस्तिको त यसमा कहाँ अट्दैन, ठुलो थियो बोरामा हाल्नु।
बिन्दावासिनी
काटी भेटिएन म कैँची हो नि हुन्छ त, दिपा कैँची टुप्पाले पाल पऱ्यो नि हुन्छ नि।
ए जाम अब भयो, सर्प देखेन क्या जाम।
उनीहरूले खोलेको त होइन, अस्ति खोलेको त
कति नडराएका नि भरे सुत्नेलाई
नचला नचला चला। त्यसलाई पनि त त्यहाँभित्र पेसी त गर्मी हुन्छ नि भित्र,
कहिले आउनु?
भाइ तिनीहरूलाई
कैँचीले बोकिदिए भइगयो त।
उल्टा मुही खाएर जान्छ तिनीहरू।
कहाँ अहिले राख्नु तनाव हुँदैन फेरि। ल सुन्नु है, यसलाई चाहिँ सेतीनाग भन्छ। एक थोप्ले गोमन यसको यो पछाडिपट्टि भएको थोप्ला भएकोलाई चन्द्रनाग पनि भन्छ यसलाई, त्यो कारणले चाहिँ।
एक थोपले रहेछ
अनि यो चाहिँ एकदमै विषालु सर्प हो। यो तराईमा पाउने फरक हुन्छ, हाम्रो पहाडमा पाउने फरक हुन्छ। अनि तराईतिर पाउने सर्पले बढी मान्छेलाई टोकेर मार्छ भने चाहिँ यसले खासै मार्न चाहिँ मार्दैन, तर त्योभन्दा बढी विषालु हुन्छ अनि विषालु पनि हुन्छ। अनि यसले चाहिँ अनि
यसबाट चिनिन्छ कि भनेपछि त भयो।
थोप्ले थोप्ले अरे कि
विष थुक्छ भनेर सुन्नु, विष थुक्ने सर्प, यो विष थुक्ने सर्प हो। यसले टोक्न पाएन भने नजिक मान्छे आइदिइहाल्यो भने अघिदेखि फुसफुस गर्थ्यो नि, त्यसले विष फालेको होइन, यसले विष फाल्छ। त्यही भएर यस्तो खालको सर्पहरू देख्नुभयो भने चाहिँ डराउनु पर्यो, नजिक जानु भएन, हामी जस्तो मान्छेहरूलाई बोलाउनु।
मारिदिन्छु भनेर उस गर्नु भएन।
अनि यसले अब झ्याप्प टोक्दैन, तर टोकिहाल्यो भने टाइममा उपचार पाएन भने ज्यान जान्छ।
हो
फेरि भाइले भनेको थिए टिलमायाका छोराले के अरे जान्छ जातिन।
होइन चिनेको होइन, साप चिनेर समाउने यस्तालाई समात्यो भने त टोकिहाल्छ त नि, विषय फाल्ने जस्तै त नि।
ल।